कति वर्षदेखि भयो तपाईँले गाडी चलाउन थाल्नु भएको चाहिँ?
6-7 वर्ष भएको ग्याप भएर अहिले चाहिँ 2 वर्ष भयो लगातार चाहिँ।
भनेपछि तपाईँ मान्छे हेर्दा सानो देखिनुहुन्छ, फुच्ची देखिनुहुन्छ, तपाईँ यति ठुलो ठुलो गाडी चलाउनुहुन्छ, मान्छेले पत्याउन होला है तपाईँलाई?
पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ पताउनु हुन्न थियो, अहिले चाहिँ अब सबैलाई थाहा भइसक्यो, त्यही भएर पनि पताउनुहुन्छ अहिले चाहिँ।
तपाईँ भनेपछि कताको चाहिँ गाडी चलाउनुहुन्छ? जस्तै काठमाडौँ भ्यालीमा चलाउनुहुन्छ कि भ्यालीभन्दा बाहिर चलाउनुहुन्छ?
म त्यही काठमाडौँ भ्यालीदेखि के अरे काभ्रे पनौतीसम्मको।
काभ्रे पनौतीसम्म चलाउनुहुन्छ।
हजुर,
भनेपछि डेली गाडी रुट डेली हुन्छ हजुरको?
डेली हुन्छ, 6 दिनमा ए 5 दिनमा एक दिन छुट्टी डिटेन हुन्छ।
आज तपाईँको छुट्टीको दिन, अहिले पनि कन्टिन्यू चलाइरहनुहुन्छ?
हजुर, अहिले ग्याप भएको छ, 2 महिना भएको छ नचलाएको।
अहिले चाहिँ ग्याप गर्नुभयो, के कारणले चाहिँ ग्याप गर्नुभयो त अहिले चाहिँ?
हजुर, यो चाहिँ अब अहिले चाहिँ वैदेशिक रोजगारतिर लागौँ कि भन्ने सिलसिलामा ग्याप भएको।
ए भनेपछि अनि नेपालमै गाडी चलाउनु त राम्रै होला त, फेरि किन विदेश जान लाग्नुभयो त नि?
त्यस्तै अलिअलि भनौँ प्रब्लम छ, त्यही भएर विदेशै गइदिउँ भन्ने सोचले।
भनेपछि हजुरले सुरुमा गाडी चाहिँ कसरी चलाउन त्यहाँसम्म चाहिँ कसरी पुग्नुभयो गाडी चलाउन चाहिँ?
मैले हस्बेन्डबाटै थाहा के अरे चलाउन सिकेँ हो। पहिला हस्बेन्डले टिप्पर चलाउनुहुन्थ्यो, अनि म हस्बेन्डसँगै साथी जान्थ्यो, त्यहीँबाट सिकेको।
भनेपछि हजुर विवाहित हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ?
हजुर, छैन,
बालबच्चा छैन। अनि भनेपछि श्रीमानको घर चाहिँ कुन ठाउँ?
त्यही काभ्रे बनेपा।
काभ्रे बनेपा।
हजुर,
अहिले चाहिँ कहाँ हुनुहुन्छ श्रीमान चाहिँ?
अहिले रसुवातिर हुनुहुन्छ।
रसुवातिर हुनुहुन्छ। अहिले पनि गाडी चलाउनुहुन्छ?
उहाँ चाहिँ डब्बा चलाउनुहुन्छ अहिले।
ए भनेपछि कसरी चाहिँ तपाईँलाई यो गाडी सिक्नुभयो कसरी? अब होइन गाडी नै म चाहिँ सिकेर जस्तै भनौँ न सिक्ने मात्रै पनि हुनसक्छ, जस्तै म गाडी नै चलाउँछु, म गाडी पेसामै लाग्छु भने चाहिँ कसरी चाहिँ त्यो आँट आयो तपाईँलाई?
यस्तो हुन्छ, फर्स्टमा चाहिँ सँगै गाडी लाइनमा हिँड्यो, अनि जब सिक्दै गयो तब एकजना दिदी हुनुहुन्थ्यो, मयुर चलाउने हुनुहुन्थ्यो होइन, उहाँ देखिन्थ्यो। उहाँलाई देख्दाखेरि कति रमाइलो खुसी लाग्थ्यो, ओहो त्यसो भए त म पनि यसै गरी लागौँ, उहाँले त चलाउनु सक्नुहुँदो रहेछ, म पनि चलाउँछु भन्ने सोच पनि भयो। सिक्दै गयो सिक्दै गयो, आफूले नि औ सक्ने रहेछ, म यही चलाउँछु भन्ने पेसामा लाग्यो।
जस्तै तपाईँले गाडी चलाउँछु भनेर त साहुले पनि त विश्वास गरेन होला नि तपाईँलाई सुरुमा त होइन? केटी मान्छेलाई गाडी दिँदा कतै लडेर हानिदिने हो कि ठोकिदिने हो कि होइन?
फर्स्ट फर्स्टमा चाहिँ विश्वास हुँदैन थियो, अहिले चाहिँ हुन्छ।
अहिले चाहिँ विश्वास गर्नुहुन्छ?
हजुर,
के छ तपाईँले म पनि गाडी चलाउँछु भन्दाखेरि साहुले त्यो बेलामा उहाँको साहुको रियाक्सन कस्तो थियो? सिधै हुन्छ भनेर दिनुभयो कि
पहिलातिर चाहिँ सक्छ र सकिन्छ भन्नुहुन्थ्यो, अहिले त अब यस्तो गाडी खाली छ भन्यो भने फोन गरेर बोलाउनुहुन्छ।
हुन्छ?
हजुर, फुर्सद छ भने चलाइदिनु नानी भन्नुहुन्छ त्यही।
जस्तै तपाईँ त एउटा केटी मान्छेलाई भनौँ न, जस्तै अहिले पनि अब केटा मान्छे सरह चाहिँ मान्छेले गन्दैनन् होइन? अहिले पनि तपाईँले त्यो दिनभरि गाडी चलाउँदाखेरि तपाईँलाई त हातहरू दुख्ने, त्यो गाह्रो हुने।